नमस्कार, म सरोज मलिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। प्रदेश आर्थिक संकटमा फस्यो अर्थमन्त्री। संघीय सरकारको विभेदकारी नीतिको कारण मध्य प्रदेश सरकार आर्थिक संकटमा फसेको मध्य प्रदेश सरकारका अर्थमन्त्री महेश प्रसाद यादवले आरोप लगाएका छन्। आइतबार प्रदेश सभाको बसेको बैठकमा अर्थमन्त्री यादवले भने, प्रदेश सरकारको बजेट घाटा भइरहेको कारण आर्थिक संकटमा फस्दै गएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारको विभेद नीतिको कारण लक्ष्य अनुसारको आय सङ्कलन हुन नसक्दा 17 अर्ब भन्दा बढी बजेट घाटा अनुमान गरिएकाले सरकारले बजेट कटौती गरे पनि स्वीकृत योजना चलाउन सक्ने अवस्था उत्पन्न भएको छ। अर्थमन्त्री यादवले जस मधेस प्रदेश सरकार नियन्त्रण नै गर्न सक्दैन, कार्य सम्पादनमा वायु प्रदूषण सम्बन्धी बुँदा नम्बर 9 र राष्ट्रिय वन क्षेत्र सम्बन्धी बुँदा नम्बर 10 जस्ता कुरा राखेर वर्षैपिछे कार्य सम्पादनमा कमजोर देखाई अनुदान रकम कटौती गर्दै आएको आरोप लगाउँदै यस्ता बुँदा तत्काल खारिज गर्न माग गरे। उनले भने, मध्य प्रदेश सरकारको मुख्य आय स्रोतको रूपमा बालुवा, ढुङ्गा र गिट्टी विदेश निकासी रहेको, तर त्यसमा स्थानीय तहलाई अधिकार दिएर राजस्वको केही अंश मात्र दिने जस्ता विभेदकारी नीतिको कारण आय सङ्कलन कमजोर रहेकाले बालुवा, ढुङ्गा र गिट्टीको विदेश निकासीको अधिकार दिन माग दोहोऱ्याए। तर उनले आफ्नै मन्त्रालयमा भइरहेको भ्रष्टाचार कमिसनको कारण प्रदेशको आर्थिक अवस्था चरमराउन थालेको विषयमा मुख्य उल्लेख खोलेनन्। ग्यास सिलिन्डर पड्किएर रौतहटमा आगलागी, घर पूर्ण रूपमा जलेर नष्ट। रौतहटको मौलापुर नगरपालिका 5 स्थित मछली बजार नजिक आइतबार राति ग्यास सिलिन्डर विस्फोट हुँदा भीषण आगलागी भएको छ। आगलागीका कारण स्थानीय जगदीश शाहको फुसले बनेको घर पूर्ण रूपमा जलेर नष्ट भएको छ। प्रहरीका अनुसार आगलागीबाट घरभित्र रहेका लत्ता कपडा, अन्नपात, नधान, गहुँ, चामल लगायत करिब 2 लाख रुपैयाँ बराबरको धनमाल नष्ट भएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार सिलिन्डर विस्फोट हुँदा ठूलो आवाज आएको थियो, जसले केही समयका लागि मौलापुर बजार क्षेत्र नै त्रसितपूर्ण बनेको थियो। घटनापछि तत्काल इलाका प्रहरी कार्यालय मौलापुरको टोली र स्थानीयवासीको सक्रियतामा आगो नियन्त्रणमा लिएको थियो। यस घटनामा कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। घर जलेपछि पीडित जगदीश शाह दम्पति अहिले घरविहीन भएका छन्। उनीहरूको स्थानीय बसोबासको व्यवस्था मिलाइएको बताएको छ। प्रहरीले घटनाको कारणबारे थप अनुसन्धान गरिरहेको जनाएको छ भने पीडित परिवारका लागि राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न स्थानीयवासीले सम्बन्धित निकायसँग आग्रह गरेका छन्। रेशम चौधरीलाई पक्राउन फर्जी पत्र काट्ने शाखा अधिकृत विष्ट दोषी ठहर। लिखित सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतले सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई दोषी ठहर गरेको छ। नागरिक उन्मुक्ति पार्टीका तत्कालीन अध्यक्ष रेशमलाल चौधरीलाई पक्राउ गर्न फर्जी पत्र जारी गरेको अभियोगमा उनी दोषी ठहर भएका हुन्। गत वर्षको वैशाख 17 गते शाखा अधिकृत विष्टले जारी गरेको फर्जी पत्रका आधारमा चौधरीलाई पक्राउ परेका थिए। लिखित सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतले सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई दोषी ठहर गरेको छ। नागरिक उन्मुक्ति पार्टीका तत्कालीन अध्यक्ष रेशमलाल चौधरीलाई पक्राउ गर्न फर्जी पत्र जारी गरेको अभियोगमा उनी दोषी ठहर भएका हुन्। गत वर्षको वैशाख 17 गते शाखा अधिकृत विष्टले जारी गरेका फर्जी पत्रका आधारमा चौधरी पक्राउ परेका थिए। आइतबार जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले शाखा अधिकृत विष्टलाई दोषी ठहर गरेको हो। अदालतले उनी विरुद्ध थप कसुर ठहर सजाय निर्धारणको लागि पेश गर्ने आदेश गरेको छ। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।